कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै हाम्रै देशमा हुन्छ के। यी किरा मकौडाहरू फेरि सलमाउन थालिसक्यो। के हो यार, यी जेनजीहरूको आन्दोलनले के गरे हो यार? असल जेनजी को हो, कहाँबाट आयो, कसले परिचालित गर्यो, केही थाहा नै छैन। खुट्टो भाँचिएको पनि म असल जेनजी भनेको छ, अर्को हात भाँचिएको पनि म असल जेनजी भनेको छ, बेडबाट आएर उठेर म नहुने भए के हुन्न भनेको छ। अनि सुदन गुरुङ भन्ने कहाँको हो, को हो, के हो, पुरै देशै आफ्नै कब्जा जस्तो गरिरहेको छ। साँच्चैकै पश्चिमालीहरूले चलाएको देश हो र यो? यिनीहरू पश्चिमालीबाट परिचालित भएका हुन् र? अनि सुशीला आमाले के हेरिरहेछन् कि फेरि यत्रो टाइम बितिसक्दा पनि को अर्डर दिनु न यार तपाईँ, जनताले त सबै चिज सुम्पिदिएका छन् त, अझ के चाहियो, केलाई कुरिरहनु भएको छ? दुई तिहाईको सरकार जनताबाट भोट हालेर आउनुपर्ने हो र तपाईँलाई? सम्पूर्ण जनताले सुम्पिदिइसकेपछि एकचोटि गर्ने होइन र तपाईँले आफ्नो काम कर्तव्य? यी किरा मकौडाहरू समाउन थालिसके अझै यिनले त जनताका आँखामा कानमा भरमका खेतीहरू छर्न थालिसके। जुन दिन जनता भ्रमित भयो नि फेरि त्यही दिन तपाईँलाई यही सुशीला चोर देश छोड भन्दै नारा लाउन आउँछ। यत्तिकै 74-75 जनाको बलिदान खेर जान नदिनुहोस् न आमा। तपाईँलाई ढोक गरे, नमस्कार गरे, र यो अहिलेको पिँढीमा यति पीडित छन् यी पिँढीहरू, यी पिँढीले।